अन्य पार्टीको काङ्ग्रेस, एमाले, माओवादी लगायत अन्य पार्टीको एउटा एजेन्डा छ, राप्रपाको एउटा एजेन्डा छ। यो एजेन्डा राप्रपाको एजेन्डा अनुसार नै मुलुक चल्न सक्यो भने चाहिँ देशमा केही हुन्छ भने उहाँहरू चाहिँ आशावादी हुनुहुन्छ। तपाईँहरू राप्रपाको उम्मेदवार भएर आउनुहोस्, हामी भोट हाल्न तयार छौँ भनेर चाहिँ घर घरमा सबै बस्नु भएको छ। हामी घर दैलो अभियानमा छौँ। नेपाल र नेपाली रहिरह्यो भने आफ्ना छोरा नाति पनि राजा हुन पाउँछन् भने त्यही अनुसार देश र जनताको लागि काम गर्थ्यो भने आज हाम्रो गणतन्त्र, प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र आउँदाका नेताहरू चाहिँ कस्ता भयो भन्दाखेरि उनीहरू आफ्नो स्वार्थभन्दा दायाँ बायाँ जनता र देशको लागि चाहिँ केही नगर्ने भएकोले गर्दा चाहिँ आज वाक्क दिक्क भएर राष्ट्रिय प्रजातन्त्र पार्टीलाई मत हाल्न तयार भएर बस्नु भएको छ। हामी कसैको विरोधी, कुनै धर्म, कुनै जाति, भाषाको विरोधी होइनौँ। हिमाल, पहाड, तराई, मेची, महाकाली सबैका लागि चाहिँ समान तरिकाले आफ्नो आफ्नो भाषा, वेशभूषा, भाषा, धर्म, जातका आधारमा गर्न पाउने नै हाम्रो पार्टीको नीति छ।
नमस्कार, टेलिभिजन हेरेर बस्नुभएका आदरणीय दर्शकवृन्द, कार्यक्रम निर्वाचन विशेष संवादलाई हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला हामी निर्वाचनको पूर्व सन्ध्यामा छौँ र सिङ्गो देश र जनताको चासो र गुनासोको विषय रहेको छ निर्वाचन विशेष संवाद। भ्रष्टाचार गर्नु भनेको आमाको रगत पिउनु सोच र भन्नुभएको छ यहाँहरूले।
त्यो सार्वजनिक सम्पत्ति चाहिँ गएर भ्रष्टाचार जनताको लागि विकास गर्ने बजेटहरू चाहिँ हाम्रो पार्टीले चाहिँ नखाने उद्घोष गर्दै आफ्ना पारिश्रमिक सामान्य खाएर चाहिँ जनता र देशको सेवा गर्नेतिर लाग्ने कसम हो हाम्रो यो आमाको रगत के अरे भ्रष्टाचार गरेर खानु, आमाको रगत खानु भन्ने शब्द चाहिँ।
तपाईँको निर्वाचन क्षेत्रमा तपाईँलाई विश्वास गर्ने आधार चाहिँ के के छन्?
मेरो निर्वाचन क्षेत्रमा जित्ने आधार यहाँ हाम्रो जुन चाहिँ हाम्रो निर्वाचन क्षेत्रमा यहाँ जनताहरू अहिले 46 सालदेखि जुन बहुदल व्यवस्था आए पश्चात 33 वर्ष भयो, एउटा युग गयो।
अथवा जित्ने आधार के के छन्?
त्यसमा चाहिँ जुन उहाँ हाम्रा मतदाताहरूले चाहनु भएको थियो शिक्षा, स्वास्थ्य, रोजगार, नेपालमै हुने सबै कुरो, त्यो चाहिँ अवस्था सबै पार्टीको काङ्ग्रेस, एमाले, माओवादीको सबैको विकासको क्रम हेरेपछि वाक्क दिक्क भएर अब हाम्रो पार्टीको एजेन्डा अनुसार चाहिँ अब अन्य पार्टीको काङ्ग्रेस, एमाले, माओवादी लगायत अन्य पार्टीको एउटा एजेन्डा छ, राप्रपाको एउटा एजेन्डा छ। यो एजेन्डा राप्रपाको एजेन्डा अनुसार नै मुलुक चल्न सक्यो भने चाहिँ देशमा केही हुन्छ भने उहाँहरू चाहिँ आशावादी हुनुहुन्छ। तपाईँहरू राप्रपाको उम्मेदवार भएर आउनुहोस्, हामी भोट हाल्न तयार छौँ भनेर चाहिँ घर घरमा सबै बस्नु भएको छ। हामी घर दैलो अभियानमा छौँ। त्यसका लागि चाहिँ हाम्रो जितको लागि चाहिँ हामी अगाडि बढिरहेका छौँ।
तर अलि नेपाली जनताहरूलाई तपाईँ अलि अलमल चाहिँ पार्नुभयो। हुन त नेपाली जनताहरू राष्ट्रिय प्रजातन्त्र पार्टीप्रतिको झुकाव चाहिँ छ, तर पनि तपाईँहरूले सनातन हिन्दू धर्म र राज संस्था पुनर्स्थापना हुनुपर्छ भन्ने एउटा सम्बोधन गर्दै गर्दा तपाईँ गणतन्त्र विरोधीको पनि तपाईँहरूलाई आरोप पनि छ, तर तपाईँहरू आफै सहभागिता जनाइराख्नु भएको छ। अलिकति अलमल भयो, यसलाई प्रकाश पारिदिनुहोस्।
अहिलेको एजेन्डा 2072 सालको संविधान बनेपछि हामी नेपाली भएका नाताले यो संविधान मान्नुपर्ने बाध्यता भएर हामी संविधान मान्न बाध्य छौँ। यही देशमा बसेपछि नेपाली भएपछि बहुमतले बनाएको कानुन विधान मानेर हिँड्नुपर्छ। हाम्रो हृदय व्यक्तिगत विभिन्न इच्छा चाहना हुन्छ, त्यो व्यक्तिगत नबन्ने भएकोले गर्दा हामीले हाम्रो यो अहिलेको प्रजातन्त्र पार्टीले जुन चाहिँ उम्मेदवारी दिएर भोलि जित भएछ भने जनताहरूले मन पराएर जो गर्नुहुन्छ भने हामीले यो गणतन्त्र र सङ्घीयता खारेज गर्दै हाम्रो चाहिँ भ्रष्टाचार अन्त्य गर्दै सुशासन दिनका लागि हाम्रो उम्मेदवारी हो। जुन चाहिँ भन्नुभयो संवैधानिक राजतन्त्र, संवैधानिक राजतन्त्र नेपालको मियो भनेको चाहिँ नेपाली राजा थिए। उनीहरूले चाहिँ आफू नेपाल र नेपाली रहिरहे भने आफ्ना छोरा नाति पनि राजा हुन पाउँछन् भने त्यही अनुसार देश र जनताको लागि काम गर्थ्यो भने आज हाम्रो गणतन्त्र, प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र आउँदाका नेताहरू चाहिँ कस्ता भयो भन्दाखेरि उनीहरू आफ्नो स्वार्थभन्दा दायाँ बायाँ जनता र देशको लागि चाहिँ केही नगर्ने भएकोले गर्दा चाहिँ आज वाक्क दिक्क भएर राष्ट्रिय प्रजातन्त्र पार्टीलाई मत हाल्न तयार भएर बस्नु भएको छ। तपाईँहरू घर दैलोमा आउनुहोस्, हामीलाई यसो भेटघाट गर्ने समय दिनुहोस् भनेर यहाँ हामीलाई जताततै बोलाउनुहुन्छ। हामी त्यही अनुसार चाहिँ घर दैलो गर्दैछौँ, उहाँहरूको घर आँगनमा पुगेका छौँ, जहाँ बोलाउनुहुन्छ हामी उपस्थित भएका छौँ। अब चाहिँ राजा नभई देश रहँदैन। हाम्रो देशमा अब संसारमा धेरै धर्महरू छन्।
अब सनातन हिन्दू धर्मलाई मात्रै अलि अँगालेको, काखी चेपेको भन्ने आरोप पनि छ नि।
अब बहुदलीय व्यवस्थामा बहुमतको कदर गरिन्छ। 91 मत ल्याउनेलाई जिताइन्छ भने 51 मत ल्याउनेलाई, 50 ल्याउनेलाई हार मानिन्छ। अब हाम्रो 94% ओमकार परिवारभित्र भएको धर्मावलम्बीलाई चाहिँ हामीले बाइपास गरेर चाहिँ 4% 6%का लागि चाहिँ राजनीति गरेका छौँ। र हाम्रो हिन्दू धर्म हुँदै गर्दा ती 6% पनि हामी उनीहरूलाई चाहिँ विचलित बनाउँदैनौँ, उहाँहरूलाई चाहिँ आफ्नो धर्म स्वतन्त्रता मान्न दिने अधिकार हामी सुनिश्चित गर्छौँ। हामी कसैको विरोधी, कुनै धर्म, कुनै जाति, भाषाको विरोधी होइनौँ। हिमाल, पहाड, तराई, मेची, महाकाली सबैका लागि चाहिँ समान तरिकाले आफ्नो आफ्नो भाषा, वेशभूषा, भाषा, धर्म जातका आधारमा गर्न पाउने नै हाम्रो पार्टीको नीति छ।